अधिकारीज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गौंडाकोटका नगर प्रमुख मैले पूर्व उद्घोष गरिसकेको छु, कृपया स्टेजमा उपस्थित भएर विशेष अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। त्यस्तै गरी
बहुमूल्य समय खर्च्याई पाल्नुहुने गण्डकी प्रदेश सभा सदस्य, पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका जिल्ला सभापति क्षेत्र नम्बर 1 का महेन्द्र ध्वज जीसीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि यसै जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख श्री बाबुराम विश्वकर्माज्यू, गैंडाकोट नगरपालिका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यू, काउसती नगरपालिकाका नगर प्रमुख श्री विष्णु प्रसाद भुसालज्यू, मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख श्री भीमलाल अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारी श्री भविश्वर पाण्डेज्यू, जिल्ला प्रहरी प्रमुखज्यू, प्रमुखज्यूहरू, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस गाउँपालिकाका वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिहरूज्यू, सम्पूर्ण राजनीतिक दलका प्रमुख, सम्पूर्ण सहयात्री साथी, रास्ता सेवक, कर्मचारी, पत्रकारज्यूहरू, विभिन्न कार्यालयका प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण हुप्सेकोट गाउँवासीमा देउराली प्राथमिक अस्पताल नवनिर्माण निर्मित भवन समुद्घाटन कार्यक्रममा यहाँ सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्दछु।
धन्यवाद, हामीलाई सानो छोटो स्वागत गीत राख्ने मन्तव्य कुरा राख्नुभएकोमा। स्वागत छ, स्वागत छ यो शुभ घडीमा। स्वागत छ, स्वागत छ यो शुभ घडीमा। स्वास्थ्यको उज्यालो ल्याउने क्षणमा, स्वास्थ्यको उज्यालो ल्याउने क्षणमा, देउरालीको आँगनमा आएको छ उजास, देउरालीको आँगनमा आएको छ उजास। सेवा र समर्पणको छ यहाँ विश्वास, सेवा र समर्पणको छ यहाँ विश्वास।
प्रकृतिको हो यो वरदान। हामीलाई स्वर्गकै लाग्दछ भन, हाम्रो हुप्सेकोटलाई गर्छौँ सम्मान, हाम्रो कृष्ण ढुङ्गालाई गर्छौँ सम्मान। फुलै फुलको बगैँचा झैँ विविध जात जाति, लजन र नाचन धातु संस्कृति छन् कति, भाषा धर्म फरक फरक मिलेकै छन् अति, धोबीको फलाम खानी चौडा हुन्छ छाती, हामीलाई स्वर्गकै लाग्दछ भन, हाम्रो दरबार थुम्कालाई गर्छौँ सम्मान, हाम्रो तिन दोभानालाई गर्छौँ सम्मान। घोरै बने मृग पन्छी।
वनमा बास, धान गहुँ कोदो फापर फलफुलको रस। शिवपोखरी शान्ति पार्क बट ढापा यहाँ, झरना खोला थुम्की देवी छोडौला र कहाँ। हामीलाई स्वर्गकै लाग्छ भान, रुद्रपुर गढीलाई गर्छौँ सम्मान। हाम्रो जन्मभूमिलाई गर्छौँ सम्मान। हाम्रो हुप्सेकोटलाई गर्छौँ सम्मान।
शुभकामना मन्तव्यको लागि म जिल्ला समन्वय समिति बर्दघाट सुस्ता पूर्वका समन्वय प्रमुख आदरणीय बाबुराम विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। मन्त्रीज्यूको समय अत्यन्त कम छ, यस अर्थमा म बाध्य छु यहाँलाई छोटो समय भन्नका लागि।
धन्यवाद छ सञ्चालकज्यूलाई। देउराली प्राथमिक नवनिर्मित भवन उद्घाटन समारोहका अध्यक्ष, पालिका महासंघका पनि अध्यक्ष, आदरणीय महिला नेत्री लक्ष्मी पाण्डेज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका विशेष अतिथि आदरणीय अभिभावक, संविधान सभाका सदस्य, प्रदेशका पूर्व मन्त्री माननीय महेन्द्रध्वज जीसीज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका पालिका प्रमुखज्यूहरू, जनप्रतिनिधि सदस्य साथीहरू, जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू, राष्ट्र सेवक कर्मचारी साथीहरू, पूर्व माननीयज्यूहरू, यस महत्त्वपूर्ण कार्यक्रममा भव्य र सभ्य रूपमा उपस्थित हुनुभएका हुप्सीकोट गाउँपालिका सुन्दर र सुखी र उद्यमी गाउँपालिकाका बसोबास गर्ने आदरणीय भाग्यमानी नागरिक साथीहरू र यस मञ्चमा भव्य रूपमा सफल पार्नको लागि सबै सबै उपस्थित हुनुभएका आदरणीय राजनीतिक दलका साथीहरू, मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू, सबै सबैलाई नवलपुर जिल्लाको तर्फबाट हार्दिक शुभकामना छ। विशेष गरेर यस महत्त्वपूर्ण कार्यक्रममा सङ्घका माननीय मन्त्री, स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई नवलपुर जिल्लाको तर्फबाट, जिल्ला समन्वयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यस महत्त्वपूर्ण कार्यक्रम पूर्ण रूपमा सफल रहोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले यति बेला धेरै समय लिन चाहन्न। वास्तवमा नवलपुर जिल्ला यो देशकै मिड पोइन्टमा रहेको, यो देशकै एउटा केन्द्र भागमा रहेको, यो देशमै एउटा सुन्दर सपना बोकिरहेको, सङ्घीयता संरचनापछि, राज्यको पुनर्संरचनापछि स्थापित हुन पुगेको यो जिल्लाको थुप्रै औद्योगिक, पर्यटन र कृषि क्षेत्रमा थुप्रै सफलता हासिल गरिसकेको र स्वास्थ्य क्षेत्रमा पनि थुप्रै सफलताहरू हासिल गर्दै यस स्वास्थ्य क्षेत्रमा देखिएका आरोह अवरोहहरूलाई पार गर्दै सामान्य विपन्न वर्गका जनताहरूलाई पनि स्वास्थ्य क्षेत्रमा सेवा पुर्याउने उद्देश्यका साथ निरन्तर अगाडि बढिरहेको कुरा सर्वविदित छ। यो देशमा यो जिल्लाको पहिचान मात्रै नभएर हुप्सीकोट गाउँपालिकाको पहिचानसँग जोडिएको देशकै गर्व गर्न लायक धबानी फलाम खानी पनि यही पालिकासँग जोडिएको र यो पालिकासँग जोडिएको फलाम उद्योग खानीले नेपाललाई समृद्धि बनाउने सपना बोकेको र सँगै नवलपुर जिल्लाको नमुना सदरमुकाम बनाउँदै गर्दा नमुना सदरमुकामले पनि सुन्दर सपना बोकिरहेको यो जिल्लाका हामी भाग्यमानी नागरिक हौँ। र सँगै आज माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई हामीले यो महत्त्वपूर्ण कार्यक्रममा स्वागत गर्न पाउँदा र सँगै हामीलाई मौसमले पनि साथ दिएर मौसमले पनि स्वागत गरिरहेको सन्दर्भमा आज नवलपुर जिल्लाको स्वास्थ्य क्षेत्रमा देखा परेका थुप्रै समस्याहरू समाधान गर्ने आशा र अभिलाषा बोकेर हामी स्वास्थ्य मन्त्रीज्यूलाई सम्मान र स्वागत गरिरहेका छौँ। यो प्राथमिक देउराली नवनिर्मित भवन चाहिँ हामी उद्घाटन गरिरहेका छौँ। यस महत्त्वपूर्ण घडीमा, यति महत्त्वपूर्ण अवसरमा मैले देख्ने गरेको थिएँ, सामाजिक सञ्जालबाट पनि माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलको रचनात्मक भिजन, सृजनात्मक सोच र स्वास्थ्य क्षेत्रमा नेपाली जनताले पाउनुपर्ने सेवा सुविधा बिमाको माध्यमले होस् या चाहे कुनै माध्यमले होस्, अब नेपाली जनता स्वास्थ्यको क्षेत्रमा आफ्नो एउटा मौलिक अधिकारभित्र रहेको स्वास्थ्य क्षेत्रमा विपन्न जनताहरूले उपचार बिना मृत्यु रोज्न नपरोस् भन्ने एउटा मूल उद्देश्यका साथ अगाडि बढिरहेको मैले सामाजिक सञ्जालबाट देख्ने पाउने अवसर आउँदै गर्दा आज प्रष्ट रूपमा देख्न पाउँदा मलाई खुसी लागेको छ। आज जनताहरूले स्वास्थ्य क्षेत्रमा पाएका थुप्रै अप्ठ्यारा कठिनाइ गाह्राहरूलाई हाम्रा स्वास्थ्य मन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने हामीलाई आशा पनि लागेको छ। र यो पालिकाको यो स्वास्थ्य प्राथमिक हस्पिटल मात्रै होइन, नवलपुर जिल्लाको एउटा प्रादेशिक हस्पिटलको पनि थुप्रै समस्याहरू छ। हामीले अहिले त्यो हस्पिटलमा पनि घुमाउँदैछौँ भन्ने हामीले आशा लिएका छौँ। र यस जिल्लामा रहेका स्वास्थ्य क्षेत्रमा रहेका चुनौती र जटिलतालाई सामना गर्ने विषयमा हामी सबै जनप्रतिनिधिको हिसाबले, समग्र नवलपरासी जनताको हिसाबले नेतृत्व गर्दै हाम्रा माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीले यो विषयमा साँच्चै नै एक किसिमले फड्को मारेर अगाडि बढ्नुहुनेछ र त्यसको अपेक्षा आशा हामीले गरेका छौँ। यस महत्त्वपूर्ण घडीमा हामीले स्वास्थ्य मन्त्रीलाई, आदरणीय प्रदीप पौडेलजीलाई हाम्रो समस्याहरू राख्नुहुने नै छ र हामीले राखेका समस्याको समाधान निकाल्ने विषयमा ध्यान दिनुहुनेछ भन्ने कुरा राख्दै पुनः म नवलपुर जिल्लाको तर्फबाट जिल्ला समन्वयको प्रमुखको हिसाबले हाम्रा माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई धेरै धेरै स्वागत तथा सम्मान व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
अब केही सम्मानका कार्यक्रम छन्। खास गरी देउराली प्राथमिक अस्पतालको जहाँ हामी यति बेला अवस्थित छौँ, यो भवनको जग्गा प्राप्ति तथा भोगाधिकारमा अथक प्रयास गर्नुहुने व्यक्तित्व हुनुहुन्छ गाउँपालिका वडा नम्बर 4 का संस्थापक वडा अध्यक्ष श्री रोशन थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान ग्रहणका लागि। र यो सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यूले प्रदान गर्नुहुनेछ। यो सम्मानमा भएको भाषा म वाचन गर्न चाहन्छु। सम्मान पत्र श्री रोशन थापाज्यू, संस्थापक वडा अध्यक्ष, हुप्सेकोट 4। यस गाउँपालिकामा नवनिर्मित देउराली प्राथमिक अस्पतालको जग्गा प्राप्ति र भोगाधिकारको क्रममा यहाँले गर्नुभएको अथक प्रयास र योगदानको उच्च कदर गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। हुप्सेकोट गाउँपालिका परिवार यहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आगामी दिनहरूमा पनि निरन्तर सहयोग र सहकार्यको अपेक्षाका साथ यहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हरिप्रसाद पराजुली, प्रमुख प्रशासकीय अधिकृत, हुप्सेकोट गाउँपालिका, प्रदीप पौडेल, माननीय मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, लक्ष्मी देवी पाण्डे, अध्यक्ष, हुप्सेकोट गाउँपालिका। र यो सम्मान वडा नम्बर 6 को स्वास्थ्य चौकी भवनको जग्गा निशुल्क रूपमा प्रदान गर्नुहुने गाउँपालिका वडा नम्बर 3 निवासी स्वर्गीय बालकृष्ण बलबहादुर थापाकी धर्मपत्नी समाजसेवी श्री बिनिसरा बाह्रघरे मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बिनिसरा बाह्रघरेज्यू।
कृपया सम्मानका लागि। त्यस्तै गरी यो जग्गालाई दान गर्नको लागि प्रेरित गर्नुहुने श्याम बाह्रघरेलाई म यो स्टेजबाट विशेष ढङ्गले सम्मान गर्दै स्मरण गर्न चाहन्छु। गाउँपालिकाको तर्फबाट श्याम बाह्रघरेज्यूले यो जग्गा दानको लागि उहाँलाई निरन्तर प्रेरित गर्नुभएको थियो। बिनिसरा बाह्रघरेज्यू। त्यस्तै गरी हुप्सेकोट गानका निर्माणका सन्दर्भमा उत्कृष्ट शब्द सङ्कलन गर्नुभएकोमा श्री चेतन रजाली मगरज्यू कृपया स्टेजमा उपस्थित भइदिनुहोला। हुप्सेकोट गानका सङ्गीतकार श्री प्रकाश गुरुङज्यू कृपया स्टेजमा उपस्थित भइदिनुहोला। हुप्सेकोट गानका निर्माणका सन्दर्भमा भाषा सम्पादन सहयोग गर्नुहुने श्री हरिहर तिमिल्सिनाज्यू कृपया स्टेजमा, तिनैजना कृपया स्टेजमा उपस्थित भइदिनुहोला। त्यस्तै गरी हुप्सेकोट गान निर्माणका सन्दर्भमा उत्कृष्ट शब्द सङ्कलन गर्नुभएकोमा श्री चेतन रजाली मगरज्यू, हुप्सेकोट गानका सङ्गीतकार श्री प्रकाश गुरुङज्यू र भाषा सम्पादन गर्नुहुने हरिहर तिमिल्सिनाज्यूलाई सम्मान गर्दैछौँ यति बेला। आठवटा रोगका बिरामीहरू, आठवटा रोग क्यान्सर, मुटु, मृगौला, त्यस्तै गरी head injury, Parkinson, Alzheimer, spinal injury र सिकलेस एनिमिया, जुन थारू समुदायमा देखिने एउटा रोग हो। यो रोगमा पहिले 1 लाख रुपियाँ यो रोगका बिरामीहरूलाई दिइन्थ्यो भने यही श्रावणदेखि 2 लाखको व्यवस्था गर्नुभएको छ। यति ठुलो घोषणा गर्नुभएको माननीय मन्त्रीज्यूलाई कृपया उठेर, हुप्सेकोटबाट यो नागरिक अभिनन्दन पनि हो, उठेर सम्मान प्रकट गरिदिनुहोला। 14 वर्ष मुनिका 15 लाख बालिकाहरूलाई एचपिभी खोप, पाठेघरको मुखको क्यान्सर रोकथाम गर्ने खोप पनि प्रदान भइसकेको छ भने 14 वर्ष मुनिका बालिकालाई क्यान्सर रोग उपचार निःशुल्क गर्न आवश्यक औषधि पनि निःशुल्क व्यवस्था भएको छ र आगामी दिनमा पनि महत्त्वपूर्ण योजनाहरू सार्नु भएको छ। केही दीर्घकालीन रूपमा परिणाम निस्कनेछ, केही अल्पकालीन रूपमा परिणाम निस्कनेछ, केही हालसालै परिणाम निस्किएको छ। पुनः एकपटक हौसला र सम्मानका लागि जोरदार ताली बजाइदिनु होला कृपया। र अब भने यस क्षेत्रमा मगर समुदायको बाहुल्य छ। छोटो रूपमा आफ्नो संस्कृति झल्किने नृत्य प्रदर्शनको लागि म अनुरोध गर्दछु। मात्र 3 मिनेटमा यहाँहरूले आफ्नो नृत्य प्रस्तुत गर्नु पर्नेछ। यो समय अभावका कारण 3:30 बजे कार्यक्रमका प्रमुख अतिथिज्यूको चितवनबाट फ्लाइट छ, त्योभन्दा अगाडि कङ्ग्रेसको पार्टी कार्यालयमा भेटघाट कार्यक्रम रहेको बेहोरा जिल्ला सभापतिज्यूले निवेदन गर्नुभएको छ। कृपया छोटो समयमा यहाँहरूले आफ्नो सांस्कृतिक प्रस्तुति दिनुहोला, कृपया अत्यन्त छोटो समयमा। र यही बिचमा केही मायाको चिनोहरू पनि हामी हस्तान्तरण गर्नेछौँ। यहाँहरूले आफ्नो सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्दै राख्नुहोला। मायाको चिनो यही समयमा हामीले प्रदान गर्नेछौँ। गौतमज्यू यो समयको व्यस्तताका कारणले उहाँहरूले आफूले मन्तव्य राख्नु भएन। हामी अत्यन्त कम समयमा छौँ। यो सांस्कृतिक प्रस्तुति हुँदै गर्दा हामी यो सम्मान मायाको चिनोलाई अगाडि बढाउनेछौँ र यति बेला म सम्झन चाहन्छु कार्यक्रममा।
स्वास्थ्य बिमा गरौँ सबैले। स्वास्थ्य बिमा गरौँ सबैले।
मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि प्रमुख जिल्ला अधिकारी भवेश्वर पाण्डेज्यूलाई अनुरोध छ।
गरिबीको
नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूलाई मायाको चिन्ह ग्रहणको लागि अनुरोध छ। मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीज्यूलाई मायाको चिन्ह ग्रहणको लागि अनुरोध छ। पूर्व प्रदेश सभा सदस्य ओमकार गौतमज्यूलाई मायाको चिन्ह ग्रहणको लागि अनुरोध छ। त्यसै गरी पूर्व प्रदेश सभा सदस्य विष्णु लामिछानेज्यूलाई मायाको चिन्ह ग्रहणको लागि अनुरोध छ।
स्वास्थ्य बिमा गरौँ सबै, स्वास्थ्य बिमा गरौँ सबैले। गरिबीको कारणले नफालौँ झन् कसैले, स्वास्थ्य बिमा गरौँ सबै, स्वास्थ्य बिमा गरौँ सबै। गरिबीको कारणले नफालौँ झन् कसैले, स्वास्थ्य बिमा गरौँ, स्वास्थ्य बिमा गरौँ सबै। गरिबीको कारणले नफालौँ झन् कसैले, स्वास्थ्य बिमा गरौँ, स्वास्थ्य बिमा गरौँ।
त्यसै गरी भीम प्रसाद सापकोटा सरलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध छ।
स्वास्थ्य बिमा गरौँ सबैले। गरिबीको कारणले नफालौँ झन् कसैले, स्वास्थ्य बिमा गरौँ।
समन्वय प्रमुख बाबुराम विश्वकर्माज्यूलाई मायाको चिन्ह ग्रहणका लागि अनुरोध छ।
गरिबीको कारणले नफालौँ झन् कसैले, स्वास्थ्य बिमा गरौँ, स्वास्थ्य बिमा गरौँ सबै। गरिबीको कारणले नफालौँ झन् कसैले, स्वास्थ्य बिमा गरौँ, स्वास्थ्य बिमा गरौँ।
र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो सांस्कृतिक झाँकीको लागि। यो अत्यन्त लोकप्रिय मगर समुदायको नृत्य हो। यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। समय अत्यन्त कम भएका कारणले यहाँहरूको प्रस्तुतिको लागि पूर्ण समय दिन सकेनौँ, क्षमा प्रार्थी छौँ। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, नेपाली जनताका आस्थाका केन्द्र माननीय प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो हुप्सीकोट गाउँपालिकामा बनेको देउराली प्राथमिक अस्पताल, प्राथमिक उपचार अस्पताल सुरुवात समारोहका सभापति आदरणीय लक्ष्मी पाण्डे दिदी, आदरणीय प्रदेश सभा सदस्य, नेपाली कङ्ग्रेस जिल्ला सभापति महेन्द्र दाई, आदरणीय विष्णु दाई, आदरणीय ओमकला दिदी, आदरणीय मदन दाई, जिल्ला समन्वय समितिका प्रमुखज्यू, जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, यहाँ उपस्थित विशिष्ट महानुभावहरू, यहाँका सम्पूर्ण समाजसेवी अग्रजहरू, यो कार्यक्रममा सहभागी हुन आउनुभएका आमा बुवा, दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण मित्रहरू, आज यहाँ 5 शय्याको अस्पताल शुभारम्भ भएको छ। हामीहरू यो अस्पताल सुरु भएकोमा अब आधारभूत उपचार प्राप्त गर्ने कुरामा विश्वस्त भएका छौँ। हामीहरूले श्रावण 1 गतेदेखि यसरी नै भवन बनेका 48वटा नयाँ अस्पतालहरू सुरु गरेका छौँ।
ती सबै अस्पतालहरू पालिकाले सञ्चालन गर्ने गरी सुरु भएको छ। पालिकाले सञ्चालन गर्ने भन्नुको अर्थ सबै कुरा पालिकाले गर्न सक्छ भनेर पालिकालाई जिम्मा लगाउन खोजिएको होइन। सञ्चालन पालिकाको नेतृत्वमा अरू साधन स्रोत प्रदेश र सङ्घ सरकार समेतले उपलब्ध गराउने गरी ती अस्पतालहरू सञ्चालन गर्ने हामीले खोजिरहेका छौँ। खास गरी यो आधारभूत उपचार केन्द्र हो। विशिष्टकृत उपचार केन्द्रका रूपमा यसलाई विकास गर्न सकिँदैन। हामीले स्वास्थ्यको एउटा प्रणाली विकास गर्न खोजिरहेका छौँ। आज सामान्य रुगा लागे पनि, पेट दुखे पनि, ज्वरो आए पनि हामीहरू ठुला विशिष्टकृत उपचार केन्द्रहरूमा जान खोजिरहेका छौँ। सबै बिरामी भरतपुर अस्पताल गएर त्यो बिरामीको चाप भरतपुर अस्पतालले थेग्न सक्दैन। पहिला बिरामी यस्ता आधारभूत अस्पतालमा आउनुहुन्छ, यहाँ बिरामीको परीक्षण हुन्छ। परीक्षण हुँदा उहाँलाई सामान्य खालको समस्या होइन, जटिल समस्या भएको रहेछ भन्ने प्रमाणित भयो भने मात्रै यहाँबाट सिफारिस गरेर विशिष्टकृत उपचार प्राप्त हुने अस्पतालमा पठाउने व्यवस्था हुनुपर्छ। यो व्यवस्था हामीले कानुनी रूपमा पहिल्यै गरेका छौँ, तर यो व्यवस्था लागू भएको छैन। आधारभूत उपचार केन्द्रहरूमा आधारभूत उपचार प्राप्त हुने स्थिति बनेको छैन। सबै विशिष्टकृत उपचार प्राप्त हुने अस्पतालहरूतिर गइरहेको स्थिति छ। अनि ती अस्पतालहरूमा एक दिनमा 3000 3500 बिरामीहरू गइरहनु भएको छ। 3000 3500 बिरामीको उपचार गर्न ती अस्पतालहरूले सकिरहेका छैनन्। आज मानिसहरूले के भनिरहनु भएको छ भने सरकारी अस्पतालमा एकदमै धेरै भिड छ। मेरो भनाइ के हो भने सरकारी अस्पतालमा भिड भएको सरकारी अस्पतालप्रति मानिसको विश्वास भएर हो। त्यो अस्पतालमा डाक्टरले राम्ररी उपचार गर्दैन भन्ने हुन्थ्यो भने मान्छेहरू त्यहाँ उपचार गर्न जाँदैनथे। त्यहाँ महँगो छ, त्यहाँ ठगिन्छ, त्यहाँ उपचार राम्रो प्राप्त हुँदैन भन्ने हुन्थ्यो भने यति धेरै मानिसहरू सरकारी अस्पतालमा जाने स्थिति हुँदैन थियो। त्यसैले सरकारी स्वास्थ्य संस्थाहरूमा आम नागरिकको विश्वास छ, अथवा स्वास्थ्य उपचारको जिम्मा राज्यको हो, राज्यले हामीलाई उपचार गराउँछ भन्ने विश्वासका आधारमा नागरिकहरू सरकारी अस्पतालमा गइरहनु भएको छ। सरकारी अस्पताल यति साँघुरो छ, अब तलामाथि तला थप्यो भने मात्रै त्यहाँ ठाउँ बन्न सक्छ। अब त्यहाँको जमिनमा अर्को नयाँ भवन बनाउने ठाउँ नै छैन। त्यस हुनाले हामीहरूले यो स्वास्थ्य उपचारको प्रणाली विकास गर्न खोजिरहेका छौँ। त्यो प्रणाली विकास गर्ने प्रक्रियाको पहिलो प्रस्थान बिन्दु हो आधारभूत अस्पताल, यो देउराली अस्पताल। सबैभन्दा पहिले बिरामी यहाँ आउनुपर्छ। यहाँ परीक्षण गरेर यहाँ उपचार नहुने भयो भने यसले रिफर गरेर भरतपुर अस्पताल पठाउने व्यवस्था हुनुपर्छ। त्यसो भयो भने त्यहाँ पनि धेरै भिड हुँदैन, नागरिकले धेरै दुःख पाउने स्थिति पनि हुँदैन। र नेपालको संविधानले आधारभूत उपचार सेवा निःशुल्क प्रदान गर्ने भनेर भनेको छ। संविधानले भनेको छ, तर व्यवहारले त्यो सुविधा उपलब्ध गराएको स्थिति छैन। हामीले आधारभूत अस्पतालहरूमा सेवा विस्तार गर्न सकेका छैनौँ, गुणस्तरीय सेवा दिन सकेका छैनौँ। हाम्रो आधारभूत अस्पतालमा जुन दरबन्दी छ, जसले काम गर्नुहुन्छ, उहाँहरूले उपकरणको अभावमा, पूर्वाधारको अभावमा गर्मीमा शीतल ताप्ने, जाडोमा घाम ताप्ने बाहेक अर्को काम गर्न पाउनु भएको छैन। त्यसकारण अब हामीले आधारभूत उपचार केन्द्रहरूलाई उपकरणयुक्त बनाउन जरुरी छ। राम्रो पूर्वाधार बनाएर पूर्वाधार मैत्री बनाउन जरुरी छ। यो आधारभूत स्वास्थ्य केन्द्रहरूमा गयो भने के भएको हो पत्ता लाग्छ, त्यही उपचार हुन सक्छ। त्यहाँ भएन भने विशिष्टकृत उपचार प्रदान गर्ने अस्पतालमा आधारभूत उपचार केन्द्रबाटै पठाउने व्यवस्था हुन्छ भन्ने नागरिकलाई लाग्ने हुनुपर्छ। त्यसैले मलाई लाग्छ अब यो यतिको भवन बनेको छ। हाम्रो लक्ष्मी दिदीको नेतृत्वमा यो पालिका विकासको क्रममा अगाडि बढिरहेको छ। मैले अघि प्रशासनिक भवन पनि देखेँ, यो स्वास्थ्य भवन पनि यहाँ आधारभूत उपचार उपलब्ध गराउने गरी यो भवन बनेको देखिन्छ। अब यहाँ एउटा राम्रो प्रयोगशाला बनाउनुपर्छ। त्यो प्रयोगशाला बनाउन मन्त्रालयले, सङ्घीय सरकारले सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। डाक्टरको हामीहरूको अहिले यो मेडिकल अफिसर जसले स्कलरसिपमा एमबिबिएस पास गर्नुभएको हुन्छ, उहाँहरूलाई 2 वर्षसम्म सरकारले खटाएको ठाउँमा गएर काम गर्नुपर्ने नियम छ। त्यस्ता एमबिबिएस पास गरेका डाक्टरहरूलाई 2 वर्ष बन्डिङका निम्ति हामी यस्ता अस्पतालहरूमा पठाउन सक्छौँ। पिजी गरेका डाक्टरहरूलाई 2 वर्ष बन्डिङका निम्ति यस्ता अस्पतालहरूमा हामीले पठाउन सक्छौँ। दिदीले मलाई 3 जना डाक्टर चाहियो भनेर भन्नुभएको छ। म काठमाडौँ पुगेपछि त्यो डाक्टरको प्रबन्ध गर्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैले यहाँ एमआरआई मेसिन ल्याएर, सिटी स्क्यान ल्याएर यसलाई एकदमै धेरै विशिष्टकृत उपचार प्रदान गर्ने केन्द्रका रूपमा विकास नगर्नुहोला। यसमा आधारभूत उपचार राम्रोसँग हुने, त्यस अनुसारको प्रयोगशाला बनाउने, त्यस अनुसारका आधारभूत उपचार राम्ररी प्रदान गर्न सक्ने उपकरणका निम्ति मात्रै यहाँहरूले प्रयत्न गर्नुहोस्। त्यति जोगो भयो भने यो अस्पतालले आफ्नो जिम्मेवारी राम्ररी निर्वाह गर्न सक्छ। अब हामीले आधारभूत अस्पतालमा तिनै तहका सरकारहरूले लगानी गर्न जरुरी छ। मैले भनेको छु, हाम्रो यहाँ मैन दाई हुनुहुन्छ, तर स्वास्थ्यकै प्रदेशको जिम्मेवारी पाउनुभएको त्यस्तो जिम्मेवार व्यक्ति त हुनुहुन्न। तर मेरो अनुरोध के छ भने अब सामाजिक सुरक्षा अन्तर्गत यहाँहरूले विशिष्टकृत उपचारमा यहाँहरूले सुविधा दिइरहन जरुरी छैन। अब अघि दाइले भन्नुभयो 1 लाखको बिमालाई हामीले 2 लाख बनाएका छौँ। अब विपन्न कार्यक्रम पनि हामीले बिमामा जोड्दैछौँ। अब क्यान्सरको उपचारका निम्ति नागरिकले एकपटक 3 लाख रुपियाँ पाउने व्यवस्था हुँदैछ। कसैले कसैको मृगौला प्रत्यारोपण गर्नुपर्ने भयो भने अब एकैचोटि बिमा सहित गरेर 7.5 लाख रुपियाँ दिने, उपचारका निम्ति दिने व्यवस्था हुँदैछ। 8 प्रकारका यी जटिल रोगहरूमा विपन्नको सुविधा समेत जोडेर एकपटकका लागि 3 लाख दिने सुविधा, 3 लाख सुविधा दिने व्यवस्था हामीले तुरुन्तै गर्दैछौँ। त्यसैले प्रदेश तहका सरकारहरूलाई हाम्रो अनुरोध के छ भने यहाँहरूले अब तिनै रोगहरूमा थप खर्च गरिरहन जरुरी छैन। यहाँहरूलाई हाम्रो विनम्रपूर्वक अनुरोध के छ भने यहाँहरूले त्यतातिर गरेको लगानी आधारभूत अस्पतालतिर गरिदिनुहोस्। आधारभूत अस्पताललाई सुविधा सम्पन्न बनाउनका निम्ति प्रदेश तहले पनि लगानी गरिदिनुहोस्। त्यस्तो भयो भने जनशक्तिको हिसाबले, उपकरणको हिसाबले, पूर्वाधारको हिसाबले हामीले आधारभूत अस्पतालहरूलाई व्यवस्थित गर्न सक्छौँ। गाउँपालिकाले मात्रै संवैधानिक व्यवस्था बमोजिमको आधारभूत अस्पताल निर्माण गरेर चलाउन सक्दैन। हामीले त्यो प्रस्ताव गरिरहेको स्थिति छ। खास गरी आधारभूत अस्पतालमा आधारभूत सेवा निःशुल्क प्राप्त हुने, त्यसपछि जटिल रोगको उपचारमा बिमाको माध्यमबाट 5 लाखसम्म सुविधा प्राप्त हुने स्थिति भयो भने नेपालको स्वास्थ्य क्षेत्रमा धेरै ठुलो परिवर्तन हुन्छ। आज नागरिकले 100 रुपियाँको उपचार गर्दै गर्दा 54 रुपियाँ गोजीबाट झिकेर खर्च गर्नु परेको छ। हामीले प्रस्ताव गरे अनुसारको बिमा प्रणाली नेपालमा लागू हुने हो भने 8 रुपियाँ मात्रै खर्च गरे पुग्छ। संसारमा धेरै जसो देशहरूले आफ्नो कुल बजेटको कम्तीमा 10% स्वास्थ्यमा विनियोजन गरेको, खर्च गरेको स्थिति छ। तर हाम्रो देशमा 10%को आधा पनि हामीले खर्च गर्न सकेका छैनौँ। यदि राज्य आफैले खर्च गर्न नसक्ने हो भने नागरिकको गोजीबाट खर्च गरेर उपचार गर भनेर भन्न मिल्दैन। त्यस्तो राज्य लोक कल्याणकारी राज्य हुन सक्दैन, उत्तरदायी राज्य हुन सक्दैन। त्यस हुनाले नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने हो भने, संवैधानिक व्यवस्था अनुसार जिम्मेवारी वहन गर्ने हो भने सरकारले लगानी नगरिकन नागरिकलाई सस्तोमा, एकदमै कम पैसामा स्वास्थ्य सेवा उपलब्ध गराउने उपाय भनेको योगदानमा आधारित बिमा प्रणाली मात्रै हो। योगदानमा आधारित बिमा प्रणाली हामीले विकास गर्न सक्नुपर्छ। जसले थोरै पैसा योगदान गर्न सक्छ उसलाई योगदान गर्न लगाउने, जसले थोरै पनि योगदान गर्न सक्दैन उसलाई सरकारले नै बिमा गरिदिएर, प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ। जस्तै म राज्यको मन्त्री हुँ, त्यसबापत मैले तलब पाउँछु। म अहिले बिमामा जोडिन चाहेँ भने मैले 3500 तिरे पुग्छ। राज्यले दिएको तलबको 1% मैले बिमामा तिर्नुपर्ने व्यवस्था भयो। मैले 1% तिरेँ भने राज्यले त्यसमा 1% थपिदिनुपर्छ। मैले बिमालाई 2% योगदान गर्नुपर्ने बाध्यकारी स्थिति भयो भने 3500 तिरे पुग्ने मान्छेले वर्षमा 17,000 तिर्नुपर्छ। 17,000 भनेको 3500को 5 गुणा बढी हो। त्यो हामी जस्तो तलब खाने मान्छेहरूले त्यो गर्न सक्छ। त्यसैले गर्न सक्नेहरूबाट योगदान गर्न लगाउने र नसक्नेहरूलाई राज्यले नै प्रिमियम तिरिदिएर बिमामा जोड्ने व्यवस्था गर्नुपर्छ। 2074मै ऐन बनेको छ, यो देशका सबै नागरिकहरू बिमामा जोडिनेछन्। 74को स्वास्थ्य बिमा ऐनमा देशका सबै नागरिकलाई बिमामा जोडिनेछ। सङ्गठित क्षेत्रका सबै नागरिकहरूलाई बिमामा जोडिनेछ। सबै व्यापारी, उद्योगी, किसान, धनी, गरिब सबैलाई बिमामा जोडिनेछ। बिमाको माध्यमबाट स्वास्थ्य सेवा उपलब्ध गराइनेछ भनेर 74मै नेपालमा ऐन पास भएको छ। ऐन त पास भयो, तर त्यो ऐन कार्यान्वयन भएको स्थिति छैन। अहिले हामी त्यही ऐन कार्यान्वयन गर्नका निम्ति अगाडि बढिरहेको स्थिति छ। त्यसैले स्वास्थ्य सेवामा हामीले सुधार गर्न सकिएन भने गणतन्त्र आएको कसैलाई पनि महसुस हुँदैन। नेपालको लोकतन्त्र नागरिक सन्तुष्ट हुने गरी विकसित हुन सक्दैन। त्यस आधारमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, थुप्रै विधाहरूमा हामीले सुधार गर्ने कोसिस गरिरहेका छौँ। केही कामहरू हामीले गरिसकेका छौँ, केही कामहरू गरिरहेका छौँ, केही कामहरू गर्ने योजना बनाएर अगाडि बढिरहेका छौँ। मलाई लाग्छ यो कामहरूको परिणाम आइसकेपछि नेपालको स्वास्थ्य क्षेत्रमा व्यापक ढङ्गबाट सुधार भएको आम नागरिकले महसुस हुने स्थिति बन्नेछ। अघि महेन दाईले भन्नुभयो अस्पतालहरूलाई बिमाले पैसा तिर्नुपर्नेछ। दिदीलाई मैले सोधेको थिएँ, यो अस्पतालमा कति पैसा तिर्नु छ दिदी भनेर सोधेको, दिदीले 30 लाख रुपियाँ तिर्नुपर्नेछ भनेर भन्नुभयो। म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, अब सबै अस्पतालहरूले भदौ महिनाभित्र बिमाको पैसा प्राप्त गर्नेछ। म अनुरोध गर्न चाहन्छु कि बिमाको पैसा यहाँहरूले एकैचोटि प्राप्त गर्नुभयो भने अथवा दुई किस्तामा प्राप्त गर्नुभयो भने त्यसको केही रकम स्वास्थ्य सेवा विस्तार गर्नका निम्ति खर्च गरिदिनु होला। एकैचोटि जम्मा भएर बसेको कारणले त्यो सबै पैसा यहाँहरूले खर्च, मतलब यो अरू कुरामा खर्च गर्नुपर्ने स्थिति हुँदैन। त्यसबाट केही पैसा 30%, 40% स्वास्थ्य सेवा विस्तार गर्नका निम्ति खर्च गर्न म अनुरोध गर्न चाहन्छु। र म अन्तिममा यो अस्पतालमा म आफै आएको छु। दिदी यो गाउँपालिका महासङ्घको अध्यक्ष हुनुहुन्छ। यो विषयगत समितिमा हामीले सबै सँगै काम गरिरहेका छौँ। यो चाहिँ एकदमै म यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। दोस्रो पटक पनि नेपाली कङ्ग्रेसलाई, दिदीको नेतृत्वलाई यहाँहरूले अनुमोदन गरिदिनु भएको छ। त्यसैले यो अस्पताल आधारभूत सेवा उपलब्ध गराउने नमुना अस्पतालका रूपमा विकास हुने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। हामीले सल्लाह गर्नेछौँ, त्यस अनुसार यो अस्पताललाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै मध्यबिन्दु अस्पताल लगायत यो नवलपुर क्षेत्रमा जति पनि अस्पतालहरू छन् ती सबै अस्पतालको सेवा विस्तारका निम्ति यहाँहरूसँग मिलेर काम गर्ने र बिमालाई पनि आम नागरिकले सुविधा प्राप्त गर्ने गरी विस्तार गर्ने, औषधि गुणस्तरीय औषधि भनेर भन्ने गरिन्छ। औषधि गुणस्तरीय भन्नुपर्ने हुनु हुँदैन। गुणस्तरहीन औषधि भयो भने त्यो त पिठोको डल्लो हुन्छ। त्यसैले औषधि जहिले पनि गुणस्तरीय मात्रै हुनुपर्छ, उपकरण जहिले पनि गुणस्तरीय मात्रै हुनुपर्छ। कुनै एमआरआईले सही रिपोर्ट दिने, कुनै एमआरआईले गलत रिपोर्ट दिने, त्यस्तो हुनु हुँदैन। गुणस्तरीयता केवल व्यवहारमा मात्रै हुन्छ। कुनै डाक्टरले पर बेसेर तपाईँको खुट्टा दुखेको छ हो भनेर भन्छ, कुनै डाक्टरले खुट्टा छामेर तपाईँको खुट्टा कहिलेदेखि दुखेको भनेर सोध्छ। त्यसैले व्यवहारमा गुणस्तर हुन्छ, औषधिमा उपकरणमा गुणस्तर भन्नुपर्ने स्थिति अन्त्य गरिनुपर्छ। गुणस्तरीय मात्रै हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। यो सबै कुरालाई सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ यहाँहरूले असाध्यै स्नेह प्रकट गर्नुभयो, आशीर्वाद दिनुभयो। तपाईँहरूको आशीर्वादले उत्साह प्राप्त भएको छ। त्यसका निम्ति यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै यो अस्पतालको, यो गाउँपालिकाको, यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाली जनताका आस्थाका केन्द्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूलाई यहाँ मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हुप्सेकोटको नक्सा र धौवागी फलाम खानीको नमुना ढुङ्गा उहाँलाई मायाको चिनो यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ कार्यक्रमको अध्यक्ष एवं हुप्सेकोट गाउँपालिका अध्यक्षले। र त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि माननीय महेन्द्रध्वज जोशीज्यूलाई हार्दिक अनुरोध छ। त्यस्तै गरी जय माता इन्जिनियरिङ कन्स्ट्रक्सनका प्रमुख रामप्रसाद ज्यूलाई म मायाको चिनो यो भवन उहाँले सम्पन्न गर्नुभएको थियो, निर्माण व्यवसायी। म स्वास्थ्य मन्त्रीज्यूलाई नागरिक तहबाट एउटा पत्र आएको छ। यस क्षेत्रका जनताहरूको सेवाको लागि पिपुल्स सहकारीबाट एउटा एम्बुलेन्स प्राप्त भएको थियो, तर एम्बुलेन्स 10 वर्ष पछाडि रिन्यू नहुने कारणले केही दिन अगाडि यस क्षेत्रमा भएको ठुलो मानवीय दुर्घटनामा एम्बुलेन्स पाउन सकिएन र दुईजना दिदीबहिनीलाई उहाँहरूको जीवन बचाउन सकिएन। यसकारण माननीय ज्यूबाट यस क्षेत्रका जनताको स्वास्थ्य रक्षाका लागि एक एम्बुलेन्स व्यवस्थाका लागि अनुरोध छ भनेर नागरिक तहबाट एउटा पत्र उपलब्ध भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै हामी उहाँलाई विदाई गर्दछौँ। कृपया जोरदार ताली बजाइदिनु होला र उठेर सम्मानपूर्वक विदाईका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हुप्सेकोट गाउँपालिकाको देउराली प्राथमिक अस्पतालको नवनिर्मित भवन समुद्घाटन